सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। युवाको आवाज बुलन्द पारौँ, युवाको आवाज बुलन्द पारौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। सफल पार्छौँ साथीहरू।
सेरे तेरो पाराले, सेरे तेरो पाराले, विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सेरे तेरो पाराले
दुःख पाए।
आयो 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 आयो, सेरे तेरो पाराले।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। Go back America! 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 राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। Go back America! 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 देखेछस्। र एकछिन राष्ट्रवादी गीतमा गुनगुनाइदिनु सम्पूर्ण साथीहरूलाई नाचौँ झुमौँ, पानीमा पनि हामी देशको योद्धा बसिरहन्छौँ भन्ने परिचय दिउँ। हामी गीत गाउँ, गीतमा नाचौँ, झुमौँ, देशको निमित्त गोली खान पनि तयार भएको युवाहरू नाचौँ, झुमौँ, बसौँ।
जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षाकर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। आज यो देशको हरेक सुरक्षाकर्मी पनि देशको योद्धा हो। तपाईले प्रश्न सोध्नुभयो को हो देशको योद्धा? देशको योद्धा जो यो झरीमा अहिले तपाई हाम्रो साथ दिइराख्नु भएको छ, देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ, देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ। यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन्। र देशका गद्दारहरू अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ, नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ।
हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसीसी गलत छ र संसदबाट हामी एमसीसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि कालो टी-सर्टमा, कालो कफनमा युवाहरू उत्रिसकेका छन्। बब्लु गुप्ता कहाँ हुनुहुन्छ?
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? आन्दोलनका श्रृङ्खलाहरू कस्ता छन्?
हामी एकछिनपछि हाम्रो समूहको जुन हाम्रो कोर टिम छ, हाम्रो पोलिट ब्युरो अथवा हाम्रो सचिवालय जुन छ त्यो एकछिनपछि मिटिङमा बस्छ। भोलि फतिमा अस्ति आएन भनेर भन्यो, तर कतिले आइसक्यो भनेको छ। फतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुनसक्छ, संसद भवन घेर्ने कुरा हुनसक्छ र आगामी शनिबारका लागि हामी एउटा ठुलो वृहत कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई, जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के के कार्यक्रम गर्ने तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ।
तपाईँ मेरो छातीमा देख्नुहुन्छ नि, यो संसदको कार्ड हो। आज संसदमा पत्रकारलाई निषेध गरेर
तपाईँलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु संघीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो संसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँ कलम चलाउन तयार हुनुहुन्छ? तपाईँको अधिकार खोसिएको छ, तपाईँ जान पाउनु भएको छैन, तपाईँ योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाईँ हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाईँ पनि योद्धा हो, तपाईँ पनि एमसीसीको विरोधी हो।
पत्रकारलाई समेत निषेध गरेर आधी।
सिर्जना गर्नको निमित्त, देशलाई ठुक्राएको हिसाबको निमित्त हामी एक भएका छौँ। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जेरी, बब्लु र विमल पन्तज्यूलाई म यता अगाडि आएर केही सानो हामी कार्यक्रमको बारेमा केही घोषणा गर्ने कार्यक्रम तयारीमा छौँ।
सेरे तेरो पाराले, सेरे तेरो पाराले, विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सेरे तेरो पाराले
दुःख पायो।
आयो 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 आयो, सेरे तेरो पाराले।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। Go back America! Go back America! Go back America! राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। Go back America! Go back America! Go back America! सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। र एकछिन राष्ट्रवादी गीतमा गुनगुनाइदिन सम्पूर्ण साथीहरूलाई नाचौँ, झुमौँ, पानीमा पनि हामी देशको एउटा बसिरहन्छौँ भन्ने परिचय दिउँ।
गाडी थोरै गाडी अगाडि बस्छौँ हामीहरू, गाडीलाई अलिक पछाडि राख्नु होला। देशका योद्धाहरू पानीबाट झुक्ने छैनन्, पानीबाट डराउने छैनौँ। असली लडाइँ सुरु भइसकेको छ। राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीको जगेर्ना गर्नको लागि साथीहरूले जुन एउटा हौसलाका साथ पानी आउँदा नि बसिदिनु भएको छ, यो आन्दोलन हरेक दिन बेलुका 5 बजे हुनेछ। शनिबार 11 बजे माइतीघर मण्डलामा हुनेछ अनि भोलि 5 बजे हुनेछ माइतीघर मण्डलामा।
कृपया त्यो कार्यक्रम सकेको भए हामीलाई जानकारी दिनुहोस्, हामी अगाडि बढ्छौँ। हामीलाई ल त्यहाँको कार्यक्रम सकियो अरे, कृपया सक्यो रे हामी ठिक अलिकति अगाडि बसेर कार्यक्रम गर्छौँ।
तारा दिदी कि माथि चढ्नु कि तल जानु, यो छाताको त्यो पानीले झन् भिजायो।
होइन, हामी सभ्य र भव्य तरिका। हेलो हेलो, कृपया त्यहाँको को आयोजक हुनुहुन्छ हामीलाई एकचोटि इन्फर्मेसन दिनुभयो भने हामी त्यहाँ आएर कार्यक्रम गर्नको लागि 15 मिनट सर, ओके। 15 मिनटको निमित्त हामी गीत गाउँ, गीतमा नाचौँ, झुमौँ, देशको निमित्त गोली खान पनि तयार भएका युवाहरू नाचौँ, झुमौँ, बसौँ। घोषणा गरिदिनु थोरै केही हामी बसेर पत्रकार सम्मेलन जस्तै यही माझबाट हामी आजबाट सन्देश दिएका छौँ कि हामी मिलिसकेका छौँ। हामी देशको निमित्त को राजावादी को गणतन्त्रवादी, आजबाट हामी देशको राष्ट्रवादी शक्ति भएर उदाएका छौँ। यो देश रहे त हामी राजा ल्याउँछौँ, यो देश रहे त हामी गणतन्त्रको कुरा गर्छौँ। तसर्थ पहिला देश ठुलो, देश बचाउनको निमित्त आज हामी काँधमा काँध मिलाएर हिँडेका छौँ। यो कुनै वादको कुरा होइन, यो नेपालवादको कुरा हो। यो नेपालवादलाई सिर्जना गर्नको निमित्त, देशलाई टुक्राएको हिसाबको निमित्त हामी एक भएका छौँ। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जेरी, बब्लु र विमल पन्तज्यूलाई म यता अगाडि आएर केही सानो हामी कार्यक्रमको बारेमा केही घोषणा गर्ने कार्यक्रम तयारीमा छौँ।
जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षाकर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। आज यो देशको हरेक सुरक्षाकर्मी पनि देशको योद्धा हो। तपाईँले प्रश्न सोध्नुभयो को हो देशको योद्धा? देशको योद्धा जो यो झरीमा अहिले तपाईँ हाम्रो साथ दिइराख्नु भएको छ, देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ, देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ। यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन्। र देशका गद्दारहरू अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ, नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसीसी गलत छ र संसदबाट हामी एमसीसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि कालो टी-सर्टमा, कालो कफनमा युवाहरू उत्रिसकेका छन्। बब्लु गुप्ता कहाँ हुनुहुन्छ?
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, आन्दोलनका श्रृङ्खलाहरू कस्ता छन्?
हामी एकछिनपछि हाम्रो समूहको जुन हाम्रो कोर टिम छ, हाम्रो पोलिट ब्युरो अथवा हाम्रो सचिवालय जुन छ, त्यो एकछिनपछि मिटिङमा बस्छ। भोलि फतिमा अस्ति आएन भनेर भन्यो, तर कतिले आइसक्यो भनेको छ। फतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुनसक्छ, संसद भवन घेर्ने कुरा हुनसक्छ। र आगामी शनिबारका लागि हामी एउटा ठुलो वृहत कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई, जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के के कार्यक्रम गर्ने तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ।
तपाईँ मेरो छातीमा देख्नुहुन्छ मेरो यो संसदको कार्ड हो। आज संसदमा पत्रकारलाई निषेध गरेर
तपाईँलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु संघीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो संसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसीसी का विरुद्धमा तपाई कलम चलाउन तयार हुनुहुन्छ? तपाईको अधिकार खोसिएको छ, तपाई जान पाउनु भएको छैन, तपाई योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाई हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाई पनि योद्धा हो, तपाई पनि एमसीसी को विरोधी हो।
पत्रकारलाई समेत निषेध गरेर आधी
त्यसको अन्त चाहिँ हामीले त्यसको रिजल्ट दिएर चाहिँ एउटा केही प्राप्ति गरेको थियौँ र त्यो आज पनि हामीले यो चाहिँ यसमा चाहिँ सबैजना मिल्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्ने हो। एकजना।
सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। शनिबार हामीले जुन किसिमको उद्घोष अघि नै भइसकेको छ, हामी तपाईँले देखिराख्नु भएको छ विभिन्न अनुहार कुन संस्थाको कुन के भनेर। तर हामी जब देशको सवाल उठ्छ, जब देशमा लुटतन्त्र मचिन्छ, हामी एक ठाउँमा राष्ट्रवादको निमित्त, नेपालवादको निमित्त हामी सडक सङ्घर्ष सदैव गरिरहेका छौँ। जुन किसिमको अघि नै उद्घोष हाम्रो साथीले भनिसक्नुभयो, रविको काण्ड होस्, चाहे कुलमन घिसिङको काण्ड होस्, चाहे उखु किसानको काण्ड होस्, हामी सँगसँगै सडक यात्रामा छौँ। लिपुलेखको काण्ड होस्, देशको उच्च स्तरको काण्डमा हामी सँगै हेमराज, बब्लु गुप्ता, जेरी ताम्राकार, विमल पन्त लगायत थुप्रै साथीहरू हामी सडक सङ्घर्षमा उत्रेका छौँ। अब हामी देशद्रोहीका साथीहरूलाई हामी यति कसम खाएर आएका छौँ, हामी मन्दिरमा गएर कसम खानुपर्ने बाध्यता छैन। हामी यही मिडियाकर्मी साथीहरूबाट हामी कसम खान्छौँ, जबसम्म देशद्रोहीलाई यो देशबाट लखार्दैनौँ, हामी सडकमा नै हामी रहने उद्घोष गर्न सक्छौँ। तसर्थ आउँदो शनिबार हामी व्यापक रूपमा जनआन्दोलन, तेस्रो जनआन्दोलन पनि हुन सक्छ। देशमा राष्ट्रघाती राष्ट्रद्रोहीलाई हामी यो संसद भवनबाट घिसारेर पनि लग्न सक्छौँ भनेर हामी पुनः त्यहाँबाट उद्घोष गर्न सक्छौँ साथीहरू। तसर्थ तपाईँहरू पत्रकार साथीहरूलाई फेरि पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीले एमसीसी को विरोध गर्दै गर्दाखेरि आजबाट हामी घोषणा गर्न चाहन्छौँ, नेपालको तालिबानहरू, यी योद्धाहरू जन्मिसकेका छन्। अगर कुनै पनि सांसदले यो एमसीसी पास गर्नको निम्ति चाहिँ सम्झौतामा साइन गर्छ भने, कुनै पनि राष्ट्रघातीहरूले चाहिँ यो एमसीसी लागू गरेर हाम्रो नेपाल र हामी नेपालीलाई धरापमा पार्छ भने हामीले त्यो व्यक्ति अथवा त्यो सरकारी कर्मचारी अथवा ती सांसदहरूलाई रोडमा घिसार्न पनि बाध्य हुन्छौँ। हामीलाई राष्ट्रको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई यी नेपाल प्रहरी, नेपाल आर्मी, नेपाली सेना, नेपाली सशस्त्र बल हामी सम्पूर्णलाई माया गर्छौँ। उहाँको पनि परिवार छ, कसैको पनि छातीमा गोली नलागोस्, कसैको पनि घर परिवार नउठोस्, कसैको पनि 56 अर्ब 57 यो पैसाको खेलमा यो देश बेच्ने काम कुनै पनि राष्ट्रघाती प्रधानमन्त्रीहरूले गर्छ भने तपाईँहरूको हालत पनि लिबियाको हुनेछ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु।
हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
सुरक्षाकर्मी साथीहरूलाई पनि हामी फेरि पुनः हार्दिक धन्यवाद दिन चाहन्छौँ।
देशद्रोही दलालहरूलाई लगानी पछाडि हो यो देशबाटै होइन।
लास्टमा हामी फेरि एउटा पुनः राष्ट्रिय गीतमा गुनगुनाएर नाचेर।
ल रमाइलो गरौँ, त्यो उयोर।